भारतको मुम्बईमा 25 वर्षदेखि सम्पर्क विहीन हुनुभएको मनबहादुर गालाई जब हामीले हाम्रो भिडियो हेर्नु हुँदो रहेछ, हाम्रो कन्ट्याक्टमा आइसकेपछि भिडियो हालेको 2 घन्टामा उहाँले उहाँको भान्जादेखि लिएर भेनादेखि लिएर दिदीहरूसँग सबैसँग कुरा गर्न पाउनुभयो। त्यसको खुसीमा उहाँको दिदीको यो भिडियो हेरौँ, त्यसपछि थप कुरा गर्न दर्शक पनि यो भिडियो हेर्नु।
मेरो नाम सीता बराल, म मनबहादुर थापाको दिदी, कान्छी दिदी। पाल्पाका सागर भाइले मेरो भाइ मनबहादुर थापालाई भेटाइदिनु भयो। म धेरै खुसी छु।
हेर्नुहोस् त दर्शकबिन, उहाँले भन्नुभयो, उहाँको भाइले भन्नुभएको थियो 25 वर्ष, तर उहाँको दिदीले चाहिँ भन्नुभएको थियो 26 वर्ष। हेर्नुहोस् त, 26 वर्षदेखि इन्डियाको मुम्बईमा अहिले पनि काम गर्दै हुनुहुन्छ र अहिले त्यसरी बसेको मान्छे एकाएक मेरो सम्पर्कमा आउनुभयो र मैले उहाँहरूसँग सबै कन्ट्याक्ट गराइदिएपछिको खुसी हेर्नुहोस् त कस्तो भयो होला। म देख्दा, म सुन्दाखेरि एकदम मेरो आँखाबाट आँसु रोकिएन क्या दर्शकबिन। हेर्नुहोस् है, हामी त्यसैको लागि काम गर्दैछौँ। फेसबुकमा तपाईँले हेर्न सक्नुहुन्छ, फेसबुकमा धेरै जसो हराएको मान्छेहरू, मैले युट्युबमा हाल्दिनँ, फेसबुकमा चाहिँ मैले धेरै जसो हराएको मान्छेहरू, धेरै जसो पाल्पाको हराएको मान्छेहरू चाहिँ मेरो सम्पर्कमा आउँछन्। अहिले मैले धेरै जसो हराएको मान्छेहरू खोज्ने गर्छु। तपाईँ भिडियो सेयर गर्नुहोला, सबै माझ पुर्याउनु होला। र त्यही खुसीमा चाहिँ हेर्नुहोस् है, त्यही खुसीमा उहाँले 25 वर्षदेखि आफ्नो सम्पर्क कसैसँग सम्पर्क नभएको, त्यो हाम्रो सम्पर्कमा आइसकेपछि उहाँले एउटा खुसीले मलाई थोरै रकम हालिदिनु भएको थियो होइन, 2000 आइसी हालिदिनु भएको थियो। र 2000 आइसीमा मैले उनीहरूको खुसीले हालिदिनु भएको थियो, तर त्यो मैले राखिनँ होइन। त्यो मैले नराखेपछि त्यहाँ थपेर चाहिँ जय दुर्गा देवी टुर एन्ड ट्राभल्सका सञ्चालक बाबुरामजीले थपेर चाहिँ नेपाली 4000 गरेर चाहिँ हालिदिनु भएको थियो। र त्यो पैसा चाहिँ मैले पाल्पा रम्भा गाउँपालिका 3 का क्यान्सर पीडितलाई मैले हिजो मात्रै त्यो पैसा जस्ताको तस्तै सहयोग गरिदिएको छु होइन। जस्ताको चाहिँ उहाँ पनि बिचरा, मैले भिडियो पनि हालिदिएको थिएँ फेसबुकमा, सके सहयोग गर्नुला, नसके भिडियो सेयर गर्नुला भनेर उहाँको स्वास्थ्यलाई होइन, उहाँको स्वास्थ्यमा त्यो काठमाडौँ उपचार गर्दै हुनुहुन्छ। उहाँले धेरै जग्गा जमिन बेचेर पनि सक्नुभयो, तर अझै पनि उहाँलाई पैसाको अभाव भइसकेपछि भिडियो बनाउनु भन्नुभएको थियो। मैले भिडियो बनाएर पनि हालिदिएको थिएँ, तर भर्खर पनि मैले हिजो भर्खर त्यही उताबाट आएको सहयोग थोरै भए पनि सहयोग हो, सहयोग कसैले टोक्दैन होइन। सो त्यही भएर थोरै भए पनि सहयोग मैले हालिदिएको छु। र तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने पाल्पाली सागर फेसबुक पेजमा गएर हेर्नुहोला, सबै त्यहाँबाट पाउनुहुन्छ। र तपाईँहरूले युट्युबमा पनि तपाईँले भिडियो सबैमा सेयर गर्नुहोला। पाल्पालीको लागि भनेर मैले छुट्टै पेज, पाल्पालीलाई जे समस्या पर्छ जे पर्छ म छु भनेर चाहिँ हालिदिएको हुन्छु। र हिजो भर्खर अर्घाखाँचीबाट पोखराबाट मान्छे हरायो भनेर पनि धेरै फोन आयो, मलाई धेरै फोन आउँछ आजभोलि। म त्यही होइन विदेशमा बसेर पनि कोही न कोही कसैलाई अप्ठ्यारो परेछ भने उहाँको लागि थोरै भए पनि मलम लगाउने काम गरेको छु र तपाईँले हेर्न पनि सक्नुहुनेछ। र मैले यति पनि भन्छु कि पाल्पालीलाई जे समस्या पर्दा पनि तपाईँहरू भन्न सक्नुहुन्छ, प्रुफसहित आउनुहोस्। तपाईँहरूलाई न्याय नमिलेर तपाईँहरू धेरै भौतारिरहनु भएको छ, केही भएको छैन भने पनि तपाईँलाई सामाजिक सञ्जालबाट पनि दबाब दिने गरी चाहिँ म तपाईँहरूलाई साथ दिन्छु भनेर भनेको छु है। सो त्यही भएर तपाईँहरूले भिडियो चाहिँ कन्जुसाइ नगराइकन सेयर गर्नुहोला। र त्यो खुसीहरू म अझै पनि भन्छु, त्यो 25 वर्षदेखि 26 वर्षदेखि आफ्नो घर परिवारहरूसँग सबै अलग बसेर सम्पर्क बिहीन हुनुभएको भने पनि मेरो भिडियो हेर्नुहुन्छ भने तपाईँहरूले अवश्य हेर्नुहुन्छ होइन। सो त्यही भएर अहिले धेरै देश विदेशबाट पाल्पातिरका देश विदेशमा भएको दाजुभाइ दिदीबहिनीको फोन आउँछ, तपाईँले राम्रो काम गर्नुभएको छ, हामीले तपाईँको भिडियो हेर्दैछौँ, तपाईँले राम्रो राम्रो काम गरेको हामी देख्दैछौँ भनेर भन्नुहुन्छ, खुसी लाग्छ। तपाईँहरूको लागि यस्तै गरी साथ दिनुहोला, सब्सक्राइब पनि गर्नुहोला, युट्युब च्यानल सब्सक्राइब गरेर राख्नुहोला र सबैमा सेयर गर्नुहोला। तपाईँलाई नपरे पनि तपाईँको छिमेकीलाई पर्न सक्छ, कसैलाई नपरोस्, तर परेको खण्डमा पाल्पाली सागर तपाईँहरूमा सधैँभरि हाजिर छ। तपाईँहरू ढुक्क हुनुहोला। तपाईँहरूलाई परेको समस्या, तपाईँहरूलाई परेको होइन दुःख मलाई जस्ताको तस्तै राख्नुहोला। धेरै त हिजो अस्तिबाट धेरै जसोको फोन आएको छ, उहाँलाई मैले भनिरहेको छु तपाईँको प्रुफ दिनुहोस् म हालिदिन्छु भनेर। मान्छे हराएको मात्रै धेरै मसँग फोन आउँछ। र मैले फेरि पनि जाँदा जाँदै भने तपाईँहरूले फेसबुकमा पनि राखेको छु, तपाईँहरूले भिडियो बनाउन भन्नुहुन्छ बनाउँछु, तपाईँहरूको लागि टाइम खर्चिएर ड्युटीबाट आएर भिडियो बनाउँछु। तर तपाईँहरूले भिडियो बनाएर हामी मिल्यौँ भनेर भिडियो डिलिट गर्न लाउनुहुन्छ भने चाहिँ फाइन लाग्छ है।
भिडियो बनाउँदा मैले तपाईँहरूसँग मागेको छैन, कसैसँग 1 रुपियाँ लिँदिनँ होइन। तर खुसीले मेरो मान्छे भेटायो भनेर भेटाइसकेपछि तपाईँहरूले खुसीले दिनुहुन्छ भने चाहिँ म नाइ भन्दिनँ, थाप्छु र गरिब दुखीलाई सहयोग गर्छु है, गरिब दुखीलाई सहयोग गर्छु। तपाईँहरूले मान्छे भेटिसकेपछि खुसीले 1000 2000 तपाईँको इच्छाले दिनुहुन्छ भने त्यो म राख्दिनँ, जस्ताको तस्तै क्यान्सर पीडित, पाल्पातिर भएका क्यान्सर पीडित दुखी गरिबलाई चाहिँ सहयोग गरिदिन्छु है। म त्यस्तो खालको हेर्नुहोस्। सो त्यही भएर गर्न चाहनुहुन्छ भने गर्नुहोस्। देश विदेशमा रहेको मान्छेले एक एक रुपियाँ उठाएर त पाइलट बनिसक्यो भने तपाईँले 2-4 रुपियाँ आफ्नो इच्छाले हालिदिनुहोस्। म तपाईँहरूको मेरो थोरोबाट चाहिँ मैले तपाईँहरूको सामाजिक सञ्जालमा फोटोसहित राखेर चाहिँ सहयोग गरिदिन्छु है। सो त्यही भएर तपाईँहरू सबैजना जोडिन आउनु होला, आइडीलाई यो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु होला, सबै जोडिनु होला, पाल्पाली जोडिनु होला। र फेसबुकलाई पनि गएर जति पनि युट्युब मेरो हेर्नु भएको छ भिडियो पाल्पाली सागरै छ सबैतिर, टिकटक पनि पाल्पाली सागर, युट्युब पाल्पाली सागर, फेसबुक पाल्पाली सागर छ, जहाँ गए पनि पाल्पाली सागर सर्च गर्नुभयो भने चाहिँ तपाईँले टक्लक्कै भेटाउनुहुन्छ।